अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
स्वास्थ्य संस्था जाउन आमा गर्भ जचाउन, आइरन चक्की खाउन आमा मलाई बचाउन, तिम्रै लागि हो। पेटभित्र हुर्केको तिम्रै लागि हो, 9 महिना पर्खेको तिम्रै लागि हो। आइरन र जुकाको दबाई समयमै खाऊ, सुरक्षित सुत्केरी हुन स्वास्थ्य संस्था जाऊ, तिम्रै लागि हो। पेटभित्र हुर्केको तिम्रै लागि हो।
नमस्कार। गर्भवती स्याहार एवं स्वास्थ्य संस्थामै सुत्केरी गराउन आग्रह गरिएको सन्देशमूलक गीतका लागि सुदूरपश्चिम प्रदेश कञ्चनपुर स्थित दोधारा सहरी स्वास्थ्य केन्द्रकी अनमी हेमा बोहराजीलाई धेरै धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 22औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
हो, 9 महिना पर्खेको तिम्रै लागि हो।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको भागमा विद्यालय पठाएकी ताराकी 5 वर्षकी छोरी हराएपछि खोजाखोज भएको थियो। उता विद्यालयमा भने बजारिया प्याकेटका खानेकुराले बच्चाको स्वास्थ्यमा असर पारेको विषयमा व्यवस्थापन समितिको छलफल चलेको थियो। विद्यालयभित्रै स्वस्थ खाजा बनाएर विद्यार्थीलाई खुवाउन सकिने छलफलमा जगत सरले भने त्यो जिम्मा दलबहादुरलाई नै दिनुपर्ने भन्दै अडान लिएका थिए। अनि व्यवस्थापन समितिको बैठक सकेर घर फर्किँदै गर्दा अध्यक्ष उमा आमा शर्मिला म्याडमको घरमा पुगेकी थिइन्। सुत्केरी हुने दिन नजिकै आइपुगेको हुनाले पूर्व तयारी के कसो छ भनेर शर्मिलासँग उमा आमाले चासो राखेकी थिइन्। अब आज के हुँदैछ त थाहा पाउनका लागि हामी पनि अब त्रिवेणीतिरै लागौं।
होइन, अरू भन्दा पनि तपाईँले आफ्नो विद्यालयमा हिँडेको बच्चालाई किन बाटैबाट उठाएर आफ्नो निजी विद्यालयमा लैजानुभयो भन्ने कुरो हो के?
तपाईँ वडा अध्यक्ष मान्छेले मलाई अनाकमा आरोप नलगाउनुहोस् न अध्यक्षज्यू। तारा त मेरो आफ्नै गाउँले बहिनी हो नि। तपाईँले के सोच्नुभयो, मैले के बच्चाको अपहरण गरेँ?
टोपबहादुरजी, वास्तवमा तपाईँले यो सन्दर्भमा गल्ती त गर्नुभएकै छ। स्कुल हिँडेको हाम्रो विद्यार्थीलाई तपाईँले बिना जानकारी बाटैबाट आफ्नो निजी विद्यालयमा लगेर हुने होइन नि।
होइन, कसले बोलेको छ हेड सर? तपाईँको त विद्यार्थी मात्र हो, तर मेरो त छिमेकी पनि हो सर। हेर्नुहोस्, छिमेकी बहिनीको छोरी हो। अहिले पो म यता पसल गरेर बस्छु र घर त उसको र मेरो सँगसँगै छ नि।
तारा बहिनी, ल भन्नुहोस् त, तपाईँलाई कति तनाव भयो यो विषयले?
दिनभरि रुँदै खोजाखोज भयो नि सर।
अनि देख्नुभयो नि,
तर अब जे भए पनि भइगयो सर, नानी भेटी त्यही ठुलो कुरा भयो। फेरि टोपबहादुर दाई पनि टाढाको मान्छे हुनुहुन्न।
त्यही त, मैले झन् आफ्नै सम्झेर बिचरा बाटोमा ढिला भयो भनेर रोइरहेको थिएँ। आज यतै पढ भनेर हाम्रो बोर्डिङमा लग्यो। तपाईँले के सम्झनु हेर्छ मलाई?
त्यो केही भएन, तर तपाईँले कमसेकम खबर गर्नुपर्ने हो त बहादुरजी, बच्चा यहाँ छ भनेर हाम्रो जानकारी दिनुपर्ने हो। यहाँ खोजाखोज भयो।
अब मलाई पनि यस्तो खोजाखोज होला भन्ने त के थाहा र।
कस्तो कुरा गर्नुहुन्छ टोपबहादुरजी, बच्चा हराएपछि खोजाखोज हुन्न र?
ल ल भइगयो सर, म अब जान्छु। सबै आफ्नै हुनुहुन्छ, अब यसमा झगडा पनि नगर्नुहोस्।
ल ल तारा, जाऊ जाऊ जाऊ।
हेड सर, म गएँ है त।
जाने? ल ल।
दाई म लागेँ।
ल ल बहिनी।
हेर्नुहोस् हेड सर, कतिपय विषय सामान्य हुन्छन्, त्यसलाई बल्झाउन नखोज्नुहोस्। कुनै पनि इस्युमा व्यक्तिगत तहमा रिसिपी साध्ने काम नगर्नुहोस् न यार।
टोपबहादुरजी, त्यसो भन्नु नै तपाईँ व्यक्तिगत तहमा उत्रेको देखिन्छ, बुझ्नुभयो?
भो, अब धेरै विवाद नबजाऊ। यति हो कि तपाईँले घरमा खबर गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो मान्यता हो।
वास्तवमा त्यो मात्र होइन भन्ने मलाई लाग्छ। 11 बजे उहाँ पसलमा आइसक्नु भएको थियो। उहाँले त्यो बच्चालाई हाम्रो विद्यालयमा छोडेर हाम्रो गेटसम्म ल्याइदिएर जान सक्नुहुन्थ्यो नि त। पसल र विद्यालयको गेट जोडिएकै छ।
तपाईँले के तपाईँको विद्यार्थी चोरेर मैले मेरो बोर्डिङमा लगेँ भन्ने हो?
मैले त्यसो पनि भनिनँ।
अनि के त?
एउटा कुरा विचार गर्नुहोस् हेड सर, हामीले यसरी विद्यार्थी चोर्नु पर्दैन। हेर्नुहोस्, हामी गुणस्तरले तपाईँलाई जित्छौँ र कुनै दिन हाम्रोमा विद्यार्थी थेगी नसक्नु हुने बेलामा तपाईँ झिँगा दबाएर माछा पालन गरेर बस्नुहुनेछ।
ठिक छ, गुणस्तर हुनु त राम्रो कुरा हो नि, त्यसमा त हामीले खुसी मान्नुपर्छ।
भयो, यी कुराहरू छोडिदिनुहोस्। हामी सबै बौद्धिक मान्छे हौँ। टोपबहादुरजी, हेड सर, अबदेखि यस्तो खालको कमी कमजोरी हामी कसैबाट नहोस्। गुणस्तरको हिसाबले हाम्रो सामुदायिक विद्यालय पनि राम्रै छ।
तर राज्यले नै निजी शिक्षालाई स्वीकार गरेको छ भनेपछि तपाईँले हाम्रो विद्यालयको जति आरएस गरे पनि केही हुनेवाला छैन हेड सर।
त्यसरी नबुझ्नुहोस् फेरि, राज्यको नीति नियम मैले पनि पालना गर्नुपर्छ टोपबहादुरजी। सरकारले नै मान्यता दिएको छ, तपाईँले मजाले आफ्नो विद्यालय चलाउन पाउनुहुन्छ, तर गुणस्तरमा प्रतिस्पर्धा गरेर, बुझ्नुभयो?
ठिक छ, तर अन्तिममा नि हेड सर म तपाईँलाई एउटा कुरा भन्छु है।
ल ल ल, अब यो विषयलाई थप नलम्ब्याम।
विद्यालयलाई आफ्नो पैतृक सम्पत्ति यस्तो प्यारो ठानेर नबस्नुहोस्। मर्ने बेला तपाईँलाई यसले केही दिनेवाला छैन, बुझ्नुभयो?
मर्ने बेला त हामी सबैले सबै कुरा छोडेर जाने हो नि।
टोपबहादुरजी, तपाईँ पनि प्रसङ्गभन्दा बाहिरको कुरामा नलानुस् न अहिले।
कसले फोन गर्यो यही बेला फेरि? हेलो हेलो,
कहाँ छस् है त?
घर आछु। के बिहान बिहानै बाँसुरी फुक्नु लागेस् त नि?
यहाँ पारिलो घाम ताप्दै बसेको छु हौ म त।
ए
तँ चाहिँ के गर्नु लाग्छस् नि?
केही नै, भर्खर फिल्टरमा पानी हाल्दै थिएँ।
के हो, बिहान उठेर फिल्टरमा पानी हाल्ने जिम्मा तेरो हो कि के हो?
अँ, आमाले यो ड्युटी मलाई दिनु भएको छ यार।
ए ठिकै हो, बिहा गर भन्दा मान्दैनस् होला, अनि काम थुपारिदिइहाल्छ नि तैमाथि।
ए त पनि फेरि किन फोन गरिस् भन्न?
अनि के छ यार अरू खबर?
ठिकै छ यार।
म त तँ सहकारीतिर छस् होला भनेर फोन गरेको थिएँ।
भन्न जहाँ भयो नि के भयो र?
मलाई पनि तेरो सहकारीमा काम मिलाइदे नि यार।
मजाक नगर्ने यार। तेरो बाख्रा पालन के भयो र? म यहाँ छाड्न खोज्दैछु।
होइन, यसो पैसा उठाउने काम मिलाइदे नि त।
साँच्चै हो?
हो भने।
अञ्जनाले नि छाड्छु भने कि छेरे, त्यसकै ठाउँमा आइज नि त।
त्यसले छाड्न लाइ र?
खै त्यस्तै सुनेको थिएँ के रे, खासै थाहा छैन मलाई।
हो र, त्यसले छाड्न लागेको भए त आउँदैन भयो।
साले हेर मान्छेको नियत, बुहारी भन् बुहारी।
बुहारी, अनि तैँले त मतलबै गर्दैन रे त्यसलाई।
कसले भन्यो तँलाई?
ल थाहा भइहाल्छ नि, हो कि होइन भन् त ल आफै त।
ल ल यार, आमा आउनुभयो, मैले राखेँ ल।
ल ल, ए सुन त, दिउँसो भेटौँ है, बाख्रा चराउन आएस् न यतै।
हेरौँ के हुन्छ अब।
किरण,
ल ल राखेँ ल। हजुर आमा।
अनि फिल्टरमा पानी हालिस्?
हजुर अँ हाले।
अनि भाउजूले भोक मानिसकी होली, म एकछिन स्वास्थ्य संस्था जानुपर्ने भो, बुवा बारीमा हुनुहुन्छ, तैँले भान्सा गर है।
हस्।
फिल्टरमा कति पानी जम्मा भएको छ कि छैन? बुवाले पानी तिर्खा लाग्यो भन्नुहुन्थ्यो।
फिल्टरमा त भर्खर हाले, उमालेको छ नि।
लग्दै लग्दै लोटामा हालेर।
हुन्छ आमा।
म त हिँडिहाल्नु पर्यो अब।
अनि तरकारी के पकाउने आमा?
साग पका, अनि आलु र गुन्द्रुक पनि पका न।
अनि भाउजूलाई?
अन्डा छैन?
खोइ सकिया रहेछ, यहाँ दुईवटा मात्रै छ।
एउटा भाउजूलाई एउटा नानीलाई भइगयो नि। बेलुका मासु ल्याम्ला।
ल ल हस् आमा, हुन्छ। अनि एक्कासी स्वास्थ्य संस्था जानुपर्ने के भयो र?
शर्मिला,
हजुर।
ल बधाई छ है तिमीलाई।
ए उमा आमा, बस्नु न।
खै त बच्चा?
आमाले बाहिर लानु भएको छ उमा आमा।
अनि नानी कि बाबु?
बाबु।
ए अनि कति किलोको?
3 किलो 600 ग्राम।
ए ल ल ठिक छ। अनि आमा कहिले आउनु भएको?
सासु आमा आउनुभएको 2-3 दिन भयो।
ए सासु आमा पो। अनि केही खायौ?
हजुर खाएँ।
बाबु त निदायो नि, ल सँगै सुता त एकछिन।
नमस्ते दिदी।
नमस्ते। खै अलि यसो गर त। हो हो, ल ल ल ल, हो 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 हो, ल दुध खुवा दुध।
खै ल्याउनु नि त यता। ल सुताइदिनु।
ओहो, खै अनुहार हेरौँ। हैया, आमा जस्तै रहेछ त यो।
काटी कुटी उस्तै छ।
नरु बाबा नरु। हो ल ल ल, खाऊ खाऊ खाऊ, ल बाबु खाऊ।
ल ल, खाए खाए खाए।
आयो दुख्छ के बाबु, कस्तो दुख्छ के।
पहिला पहिला त कस्तो दुख्छ, बिस्तारै बिस्तारै बानी लाग्छ कि पछि।
त्यही त नि।
अनि कति बेला ल्याउनु भयो त दिदी यहाँ? बिहानै जन्मेछ त।
बिहान 3 बजे नै व्यथा लाएर ल्याएको नि।
ए, एक्लै दुःख पाउनुभयो तपाईँले।
तलतिर त्यहाँ दिनेश बाबुलाई भने अनि उहाँले नै सहयोग गर्नुभयो।
ए, अब श्रीमान पनि सँगै भए सजिलो हुने हो के रे?
हो क्यारे हुन त।
अनि शर्मिला, उता उहाँसँग कुरा भएको छ कि छैन त?
भएको थियो मामा अघि।
ए भिडियो कल गरेरै बच्चै हेरिसक्यो।
ए, अबको जमानामा सजिलै छ नि।
ए के जमाना आयो आयो, अब त त्यही मोबाइलमा पसेर फुत्त विदेशतिर निस्किने दिन पनि आउँछ कि क्या हो अब त।
त त्यो पनि हुन बेर छैन।
ओहो, यत्रो खोजाखोज भयो, उता ताराकी छोरीलाई त टोपबहादुरले आफ्नो निजी विद्यालयमा पो लगेका रहेछन् त। आखिर टोपबहादुरको नियत के होला त? थाहा पाउनका लागि भन्छिनामाका आगामी भागहरू नियमित रूपमा सुन्न नबिर्सिनुहोस् है।
श्रोता, त्रिवेणीको कथापछि अब भने गएको साता देशभरिका सयौं महत्वपूर्ण स्थानीय एफएम रेडियोहरूमा स्वास्थ्य संस्थामा बच्चा जन्माउने पूर्व तयारी र यसका फाइदाहरूका सवालमा भएका छलफलमा समेटिएका अंशहरू सुनेर गरौं। गर्भावस्था विशेष अवस्था हो। गर्भवती महिलाको पेटमा बच्चा पनि हुर्किरहेको हुनाले गर्भावस्थामा एकदमै संवेदनशील हुन जरुरी छ। विशेष गरी यो संवेदनशीलतामा गर्भवती महिलालाई पोषणयुक्त खानपानको जोहो गरिदिने, नियमित स्वास्थ्य चेक जाँचका लागि स्वास्थ्य संस्था पुर्याउने, कामको बाँडफाँड गरी आरामको वातावरण बनाइदिने र सरसफाईमा ध्यान दिने जस्ता कुराहरू पर्छन्। यो सँगै अर्को महत्वपूर्ण कुरा, जन्म दिने आमा र जन्मिने बच्चा दुवै सुरक्षित होउन् भन्नका लागि स्वास्थ्य संस्थामा नै सुत्केरी गराउनु अनिवार्य छ। स्वास्थ्य संस्थामा सुत्केरी गराउनाले सुत्केरी हुने बेलामा केही समस्या परेमा दक्ष एवं तालिम प्राप्त स्वास्थ्य कर्मीले हेर्छन्। त्यसबाट आमा र जन्मिने बच्चालाई हुन सक्ने जोखिम धेरै हदसम्म कम गर्न सकिन्छ। तर स्वास्थ्य संस्थामा सुत्केरी गराउनका लागि गर्भवती महिलाका परिवारका सदस्यले पहिलादेखि नै पूर्व तयारी गर्नुपर्छ। प्रदेश 1 संखुवासभा खाँदबारीका रूपचन्द्र श्रेष्ठकी श्रीमती, सुदूरपश्चिम प्रदेश कैलालीकी सरिता रावलकी बुहारी र प्रदेश 5 पाल्पा तानसेनका शिव घिमिरेकी श्रीमतीको सुत्केरी हुने दिन नजिकिँदैछ। त्यसैले उहाँहरूले स्वास्थ्य संस्थामा सुरक्षित रूपमा सुत्केरी गराउन आवश्यक पूर्व तयारीहरू गरिसक्नु भएको छ।
म रूपचन्द्र श्रेष्ठ, घर खाँदबार नगरपालिका 8। मेरी श्रीमती 8.5 महिनाको गर्भावस्थाको रहेको छ। मैले चाहिँ स्वास्थ्य संस्थामै बच्चा जन्माउँदा फाइदा हुन्छ भनेर त्यही अनुसार चाहिँ आफ्नो योजना बनाएको छु। गाउँमा बच्चा जन्माउँदा विभिन्न किसिमका जोखिमहरू हुने गर्छन्। त्यहाँ तालिम प्राप्त प्रसुति गराउने मान्छेको अभाव हुन्छ। बच्चा जन्माउँदाखेरि स्वास्थ्य संस्थामै जन्माउनु पर्छ भन्ने लाग्छ। स्वास्थ्य संस्थामा चाहिँ बच्चा जन्मिसकेपछि के के गर्ने भन्ने कुराहरू चाहिँ योजना बनाएको छु। पैसाको जोहो गर्नुपर्ने हुन्छ, बिदाको व्यवस्था मिलाउनु पर्ने हुन्छ, सवारी साधनको कुराहरू छ, ब्लड दिने कुराहरू छ, ती सबै कुराहरू व्यवस्था गर्नुपर्ने हुन्छ।
मेरो नाम सरिता रावल कैलाली। मेरो बुहारीको अहिले 9 महिना पुगिसक्यो, अब पाउने बेला हुन लाग्छ।
छोरो इन्डियामा बस्थ्यो अनि बुहारी सुत्केरी हुने बेला भयो भनेर मैले छोरालाई घर बोलाएकी छु।
पैसाको तयारी गरेर राखेको छु, खुनको व्यवस्था पनि मान्छेहरूलाई भनेछु। अनि जस्तै बच्चाको लागि न्यानो कपडाहरू सिलाएर राखेछु।
मेरो नाम शिव घिमिरे, तानसेन 9, दमकडा। मेरो श्रीमती मनिषा घिमिरे पुस 26 गते डेट दिए। मेरो घर नजिकै दमकडा स्वास्थ्य चौकी छ, त्यहाँ लाने तयारीमा हाम्रो फ्यामिली पुरै सपोर्ट गर्नुहुन्छ, सपोर्टमा छौँ। आर्थिक समस्या पनि त्यो पनि जुगाड गरेको छ। त्यो ब्लडहरू त्यस्तो समस्या पर्छ भने पनि भन्ने ठाउँमा भनेको छ, गाडीहरू नजिकै छन्, त्यस्तो लागि समस्या छैन हामी।
हो, स्वास्थ्य संस्थामा बच्चा जन्माउने पूर्व तयारीमा मुख्य रूपमा सुत्केरी हुने स्वास्थ्य संस्था एवं सुत्केरी गराउने स्वास्थ्य कर्मीको छनौट, पैसाको जोहो, यातायातका साधनको तयारी र समयमै रगत दिने व्यक्तिको व्यवस्था आदि पर्दछन्। यी कुराहरूको तयारी गर्भवती भएको थाहा पाएदेखि नै गर्नुपर्ने बताउनुहुन्छ प्रदेश 5 रोल्पा जिल्ला अस्पतालकी स्टाफ नर्स मिना कुवर।
गर्भवती भएको थाहा पाउन बित्तिकैदेखि पैसाको जोड जम्मा गर्न पर्ने, आफ्नो ब्लड ग्रुपसँग मिल्ने रगत दिने मान्छेको तयारी गरेर राख्ने, त्यस्तै गरेर यातायातको अब के लग्ने छ हैन, अब एम्बुलेन्स जाने गाडी जाने ठाउँ छ भने चाहिँ एम्बुलेन्सहरूको अरू लोकल गाडीहरूको चाहिँ नम्बर राखिराख्ने, अथवा अब जहाँ गाडी जाने सम्भव छैन त्यहाँनिर स्ट्रेचर हुन्छ कि अथवा चाहिँ डोको काटेर राख्ने हो कि, त्यो तयारी चाहिँ गरिराख्नु पर्ने हुन्छ। कुन स्वास्थ्य संस्थामा लैजाने, केमा लैजाने, पैसा कहाँ छ भन्ने यावत कुराहरूको चाहिँ जो तुरुन्तैकै तुरुन्तै गर्न सकिँदैन। त्यसकारणले यी सबै कुराहरू चाहिँ पूर्व तयारी नै गरेर राख्न पर्छ भनेर भन्छौँ हामीहरूले, जसले गर्दा यो निर्णय लिने ढिलाइ भयो भने आमा र बच्चाको ज्यान चाहिँ एकदमै जोखिममा हुन्छ। त्यसकारणले पहिलादेखि नै तयारी गर्नुपर्ने हुन्छ।
पक्कै पनि अन्तिम र जोखिम अवस्थामा पुगेर तयारी थाल्दा धेरै नै ढिला भएर आमा र बच्चाको ज्यानमै खतरा आउन सक्छ। त्यसैले परिवारमा कोही पनि गर्भवती छन् भने सुरुवातबाटै स्वास्थ्य संस्थामा सुत्केरी गराउने पूर्व तयारी थाल्नुपर्छ। घरमा सुत्केरी गराउँदा विभिन्न जोखिमहरू भई आमा र बच्चाको ज्यान समेत खतरामा पर्न सक्ने भएकाले स्वास्थ्य संस्थामा नै सुत्केरी गराउनुपर्छ भन्नुहुन्छ प्रदेश 1 पाँचथर जिल्ला अस्पतालका हेल्थ असिस्टेन्ट सोमनाथ दंगाल।
स्वास्थ्य संस्थामा नि गराउनुको फाइदा चाहिँ के हुन्छ भने त्यो बेलामा चाहिँ तत्कालै आइपर्ने जति पनि जटिलताहरू छ आमालाई तथा जन्मिने बच्चालाई हैन, त्यसको चाहिँ तुरुन्तै व्यवस्थापन गर्न सकिने चाहिँ हामीले स्वास्थ्य संस्थामा मात्रै हुन्छौँ। यदि घरमै हामीले जन्माउने साधारण तरिकाले लिने हो भने चाहिँ त्यसमा चाहिँ विभिन्न जटिलताहरू आउन सक्छ, आमालाई चाहिँ तुरुन्तै व्यवस्थापन गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो चाहिँ अब घरमा सम्भव हुँदैन। अब हामीले स्वास्थ्य कर्मी लगेर घरमै गर्न भने किन भन्दा साधन स्रोत त त्यहाँ हुँदैन, स्वास्थ्य कर्मी मात्रै भएर त समस्या समाधान हुँदैन। त्यही भएर चाहिँ जसरी पनि स्वास्थ्य संस्थामा गएर चाहिँ सुत्केरी गराउनुको राम्रो हुन्छ।
अवश्य स्वास्थ्य संस्थामा दक्ष स्वास्थ्य कर्मी तथा आवश्यक उपकरणहरू समेत हुने भएकाले सुत्केरी गराउने बेलामा कुनै प्रकारका खतरा देखिएमा स्वास्थ्य कर्मीले तुरुन्तै त्यसको उपचार गर्न सक्छन् र आमा र बच्चालाई जोखिममुक्त बनाउन सक्छन्। त्यसैले स्वास्थ्य संस्थामा नै सुत्केरी गराउनुपर्छ। स्वास्थ्य संस्थामा नै सुत्केरी गराउँदा के कस्तो फाइदा भयो त? अब सुनौ प्रदेश 3 सिन्धुपाल्चोकी 3 महिनाकी बच्चाकी आमा रिता आचार्य र भर्खरै बाबु बन्नुभएका गण्डकी प्रदेश बागलुङका कृष्ण शर्माको अनुभव।
रिता आचार्य, 5 पोखरी थाङपाल गाउँपालिका, वडा नम्बर 7, भोटे नामला, सिन्धुपाल्चोक। मेरो बच्चा चाहिँ 3 महिनाको भयो। स्वास्थ्य चौकीमै जन्माएँ मैले। स्वास्थ्य जाँच पनि गर्न गएँ। आफ्नो स्वास्थ्यको पनि राम्रो ख्याल भयो हैन। घरमा भइदिया भए न बच्चालाई पनि अब मेरो चाहिँ अलिक जोखिममै गरेर बच्चा जन्मियो। बच्चा जन्मिन साथ चाहिँ रोएन। स्वास्थ्य चौकीमा नगएको भए अथवा केही घरमै जन्माउँछु भनेर बस्या भए चाहिँ मेरो जे पनि हुन सक्थ्यो होला। म चाहिँ स्वास्थ्य चौकीमा गएर आफ्नो स्वास्थ्यलाई चाहिँ धेरै राम्रो भयो।
कृष्ण शर्मा, म बागलुङ मुल्तानीबाट। हाम्रो बाबु भर्खर जन्मिराखेको छ, स्वास्थ्य संस्थामा लगेर हाम्रो बाबुको जन्म भयो। त्यसको लागि हामीले अब हरेक कुरो किसिमले जोरजाम गर्नु पर्यो। उसको पैसाहरू, उसको मम्मीको स्वास्थ्यको चाहिँ एकदम केयर हुनु पर्यो। अब सबै कुरो एकदम अब फ्यामिलीहरूमा सपोर्ट राम्रोसँग भयो उसलाई। यताउति कुनै कहीँ त्यस्तो खतरा भएन। यदि घरमा गाउँमा हुन्थ्यो भने अलिक समस्या नै हुन सक्थ्यो होला। सबै ध्यानमा राखेर परिवारमा बुवा मम्मीहरूले पनि हामीलाई हेल्प गर्नुभयो। उहाँले हस्पिटलतिर अथवा स्वास्थ्य संस्थामा लाग्दाखेरि फाइदा हुन्छ बाबुलाई, बाबुको मम्मीको पनि सेफ हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। स्वास्थ्य संस्थामा सिस्टरहरू डाक्टर साहबहरूले राम्रोसँग सुझाव दिनुभयो। बाबु पनि एकदम राम्रो छ, स्वास्थ्यहरू पनि सब राम्रो छ यता।
हो, स्वास्थ्य संस्थामा सुत्केरी गराउनाले सबैभन्दा ठूलो कुरा त गर्भवती महिला र उसबाट जन्मिने बच्चालाई सुरक्षित राख्न सकिन्छ। त्यसैले आफ्नो परिवारमा कोही पनि गर्भवती छन् भने आफूलाई पाएक पर्ने र सेवा सुविधा उपलब्ध भएको स्वास्थ्य संस्थाका बारेमा परिवारका सदस्यहरूले जानकारी लिनुपर्छ, जसले गर्दा पछि सुत्केरी हुने बेलामा सजिलै स्वास्थ्य संस्थासम्म पुर्याउन सकियोस्।
प्रदेश 1 संखुवासभा तुमलिङटार स्वास्थ्य चौकीकी अनमी सृजना राई।
परिवारमा गर्भवती हुँदाखेरि चाहिँ गर्भ अवस्थादेखि नै सुरु गर्नुपर्ने हुन्छ यो पूर्व प्रसुति तयारी चाहिँ। घरमा सुत्केरी गराउँदाखेरि आउने जोखिमहरू धेरै छन्। स्वास्थ्य संस्थामा नै डेलिभरी गराउनु पर्छ। तपाईहरुको पाएक पर्ने ठाउँहरूमा त्यसको लागि तपाईहरुले अगाडि नै व्यवस्थापन गर्नुपर्छ। कन्ट्याक्टमा बस्नुपर्ने हुन्छ। कहाँ छ स्वास्थ्य संस्था, नजिक छ कि छैन, त्यो स्वास्थ्य संस्थामा प्रसुति सेवा सुचारू भएको छ कि छैन, दक्ष स्वास्थ्य कर्मीहरू छ कि छैन भन्ने कुराहरू बुझिराख्नु पर्ने हुन्छ। स्वास्थ्य कर्मीहरूको कन्ट्याक्ट नम्बरहरू पनि लिएर बस्नुपर्ने हुन्छ। आफूले कहाँ पाएक पर्छ त्यो ठाउँहरूमा जानुपर्ने हुन्छ र विशेष त गर्भ अवस्थादेखि नै यो चाहिँ तयारी गरेर बस्दाखेरि तपाईहरुलाई भरे आमा र बच्चाको ज्यान जोखिम हुनबाट चाहिँ बच्न एकदमै सहयोग हुन्छ।
यो सँगै सुत्केरी गराउने क्रममा कोही पनि आमा र बच्चाको ज्यान नजाओस् भन्ने उद्देश्यले सरकारले पनि स्वास्थ्य संस्थामा सुत्केरी गराउन प्रोत्साहन गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। सरकारी स्वास्थ्य संस्थामा प्रसुति सेवा निशुल्क छ। यो सँगै 4 पटक नियमित चेक जाँच गराएर स्वास्थ्य संस्थामा सुत्केरी गराउनेलाई सरकारले 800 रुपियाँ प्रोत्साहन भत्ताका साथै हिमाली क्षेत्रमा 3000, पहाडी क्षेत्रमा 2000 र तराई क्षेत्रमा 1000 रुपियाँ यातायात खर्च समेत उपलब्ध गराउँदै आएको छ। साथै कतिपय स्थानीय तहले पनि स्वास्थ्य संस्थामा सुत्केरी गराउनेलाई थप प्रोत्साहनका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। प्रदेश 3 दोलखा बिगु गाउँपालिकाका स्वास्थ्य संयोजक ईश्वर खड्का।
राज्यले चाहिँ अब अहिले चाहिँ घरमै सुत्केरी गरायो भने चाहिँ विभिन्न खालको समस्याहरू हुने र आमा बच्चा दुवैको मृत्यु हुने कारणले पनि हुन्छ होला भनेर चाहिँ राज्यले चाहिँ अहिले पहिला दिएको जुन सेवा सुविधा छ त्यसलाई ठ्याक्कै डबल गर्यो। 500 दिने ठाउँमा 1000, 1000 दिने ठाउँमा 2000 र 1500 दिने ठाउँमा चाहिँ 3000, 4 6 8 र 9 चारचोटि गर्भ जाँच गरे बापत 1-1 सय दिन्थ्यो, अहिले 2-2 सय गरायो। त्यसकारण यो चाहिँ राज्यले पनि एउटा खालको एकदम संवेदनशील क्षेत्र हो भनेर एक चाहिँ हेरिरहेको अवस्था छ।
निशुल्क प्रसुति सेवा, नियमित गर्भवती जाँच गराउनेलाई प्रोत्साहन भत्ता, यातायात भत्ता जस्ता सेवा सुविधा राज्य स्तरबाट दिइरहँदा यसबाट स्वास्थ्य संस्थामा सुत्केरी गराउन लानेहरूको संख्या पनि बढ्दैछ भने मातृ तथा बाल मृत्यु दर पनि कम हुँदै गइरहेको छ। स्वास्थ्य संस्थामा नै सुत्केरी गराउन प्रोत्साहन गर्ने उद्देश्यले सञ्चालन भइरहेका यस किसिमका कार्यक्रमका बारेमा सेवाग्राही कतिको जानकार छन् त? कर्णाली प्रदेश सुर्खेत भेरीगंगा 13 की एकजना सासू धनिसरा दमिनी, सुदूरपश्चिम प्रदेश बझाङकी एक सुत्केरी आमा मेनुका बोहरा र प्रदेश 5 बाँके डडुवा 3 की अर्की एक सासू डुडुवा चौहान।
धनुषा दमेनी हो, भेरीगङ्गा 13, वीरेन्द्र नगर। यो 5 महिना हुन्छ। स्वास्थ्य चौकी एकचोटि पठाएकेर अब धेरै सुविस्ता मिल्छ, अब कपडा मिल्छन्, अब आमालाई मच्छरदानी मिल्छ। अनि 2800 मिल्दाखेरि त अहिले त चामल खाने र कुखुरा तल्लो किनेर खाने पनि समय छ अहिले, सबै मिल्छ। हाम्रो पालामा केही पनि मिलेन, हामीले घरै जन्माएका, हामीले दुःख पायो भने अहिले धेरै राम्रो छ भने म सम्झाउँछु सबैलाई।
मेनुका बोहरा हो। स्वास्थ्यमी बच्चा जन्मायो भने आमा कि पनि सजिलो हुने भयो, बच्चा कि पनि सजिलो हुने भयो। बच्चा कि लागि लुगा पनि पाइँदा रहेछन्, आमा कि लागि पनि लुगा पाइँदा रहेछन्, पैसा पनि पाइँदा रहेछन्।
हमारा नाम कोयला चौहान, डोंडीगांव गाँव पालिका। पैसा कौड़ी जोड़ के रखा है पतोहिया का हॉस्पिटल का, जैसे घर में बच्चा ना हुआ तो हॉस्पिटल का पैसा ना लगी और पतोहिया के सेवा सत्कार करी थे, खवाई थे उका कोई ताकत वाला चीज कि पतोहिया हमार खाए पी के आराम करे, थोड़ा नीक से खवायो पियायो, ताकत वाला चीज दे दिए थे, कपड़ा दिए थे। स्वास्थ्य चौकी में पैदा किए से यही बात फायदा, हम अपने पतोहिया के स्वास्थ्य चौकी में बच्चा जन्माई थे।
आफ्नो परिवारमा नयाँ सन्तान आउन लागेको क्षण हरेक परिवारका सदस्यका निम्ति खुशीको क्षण हो। त्यसैले तपाईको परिवारमा पनि कोही गर्भवती हुनुहुन्छ भने स्वास्थ्य संस्थामा सुत्केरी गराउन पूर्व तयारी पनि थालिहाल्नुहोस् है। यति कुरामा ध्यान दिन सके स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्मिन्छन्। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै स्वास्थ्य संस्थामा बच्चा जन्माउने पूर्व तयारी र यसका फाइदाहरूका सवालमा कुराकानी सुन्यौं। यसले तपाईका मनमा रहेका स्वास्थ्य संस्थामा बच्चा जन्माउने पूर्व तयारीका सवालका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटायो होला भन्ने हाम्रो विश्वास छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं।
तपाईको पैसा नलाग्ने निशुल्क EIVR नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रियाहरू पाइरहेका छौं। अबको पालोमा प्रतिक्रिया सुनौ।
मेरो नाम चाहिँ होमकुमारी कार्की हो। सुनकोशी गाउँपालिका वडा नम्बर 7 सिन्धुपाल्चोकबाट बोलेको। यो भन्छिन आमा रेडियो कार्यक्रम चाहिँ म सुन्ने गर्छु र मलाई असाध्यै मनपर्छ। यो कार्यक्रमले चाहिँ विशेष गरी सुनौला हजार दिनका बच्चा आमा र उसका घर परिवारलाई चाहिँ एकदमै धेरै ज्ञान गुणका कुराहरू चाहिँ सिकाएको छ। यो कार्यक्रम सुनेर चाहिँ सुनौला हजार दिनका आमालाई चाहिँ पोषण, स्वास्थ्य, सरसफाइमा चाहिँ व्यवहार परिवर्तन गर्नको लागि विशेष सहयोग मिलेको चाहिँ अनुभव हामीलाई भएको छ। यो कार्यक्रम म नियमित सुन्छु। हाम्रो व्यवहारमा पनि हामीले सक्नेसम्म चाहिँ हामीले लागू गरेका छौँ। व्यवहार परिवर्तन हाम्रो धेर थोर मात्रामा भएको छ।
मेरो नाम सहदेव थापा हो, घर दोलखा जिल्ला भिनपा 7। मलाई भन्छिन आमा अत्यन्तै मनपर्छ, राम्रो राम्रो कार्यक्रमहरू लिएर आएको छ।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
रेडियो कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाको निम्ति इक्वल एक्सेस नेपालले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, त्रिवेणीमा गएको साता कसको छोरी हराइन्? यसको सही जवाफ हो ताराकी छोरी। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ सुदूरपश्चिम प्रदेश बझाङ थलारा गाउँपालिका 6 बाट हरिना पाण्डे। हरिनाजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौ। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, त्रिवेणीमा हराएकी भनिएकी ताराकी छोरीलाई आफ्नो निजी विद्यालयमा लग्ने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, त्रिवेणीमा हराएकी भनिएकी ताराकी छोरीलाई आफ्नो निजी विद्यालयमा लग्ने व्यक्ति को हुन्? यसको जवाफ तपाईले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनालाई उपहार पनि दिनेछौं। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको 22औं भागमा हामीले त्रिवेणीको कथासँगै स्वास्थ्य संस्थामा बच्चा जन्माउने पूर्व तयारी र यसका फाइदाहरूका सवालमा कुराकानी सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुनुहोला है। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ प्रस्तुतिका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरूसहित म यशोदा पनि बिदा भए। नमस्कार।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।